अहिले हरेक मान्छेहरू सोसल मिडिया चलाइ नै रहेको हुन्छ र नचलाउने भनेको एकदमै प्राय न्यून सरह नै होला। हरेक व्यक्तिहरू अहिले सोसल मिडियासँग कनेक्टेड नै छन् र सोसल मिडियाहरू चलाउँदाखेरि तपाईँले यसमा एकाउन्ट बनाउनै पर्ने हुन्छ र एकाउन्ट बनाइसकेपछि जस्तो कि तपाईँले फेसबुकमा एकाउन्ट बनाउनु भयो, इन्स्टाग्राममा बनाउनु भयो, चाहे वाट्सएपमा एकाउन्ट बनाएर चलाइराख्नु भएको छ र त्यो एकाउन्टको पासवर्डहरू तपाईँले ब्याकअपमा राखिराख्नु भएको छ भने त धेरै नै राम्रो भयो। तर यदि तपाईँले पासवर्ड ब्याकअपमा राख्नु भएको छैन भने त्यतिखेर गाह्रो पर्छ। आज हामीले यही विषयमा चाहिँ कुरा गर्नेछौँ। यदि तपाईँले फेसबुकमा एकाउन्ट बनाएर चलाइराख्नु भएको छ भने अनि लगइन गर्ने बेलामा तपाईँले पासवर्ड सेभ गरेर राख्नु भएको छ र तपाईँले धेरै दिनदेखि चलाइराख्नु भएको छ र यो अटो लगइन छ भने कुनै बेला तपाईँको by mistakely Facebook account logout भयो भने तपाईँले त्यतिखेर लगआउट भएको खण्डमा पनि तपाईँले पासवर्ड निकालेर त्यसलाई युज गर्न सक्नुहुन्छ। र त्यो कसरी निकाल्ने हो आजको यस भिडियोमा हामी चाहिँ त्यसैको बारेमा हेर्नेछौँ। यसको लागि चाहिँ तपाईँको मोबाइलमा पासवर्ड अटो सेभ भएको हुनुपर्छ। तपाईँ आफ्नो मोबाइलको डिस्प्लेमा आएर जिमेल खोल्नुहोला। अब त्यसपछि तपाईँले यहाँ माथि टपमा हेर्न सक्नुहुन्छ, यहाँ आर लेखेको ठाउँमा तपाईँले पनि त्यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि गुगल एकाउन्टमा क्लिक गर्नुहोस्। अब अलिकति स्लाइड गर्नुहोस्, यता सेक्युरिटीमा आउनुहोला, यसलाई स्क्रोल अप गर्नुहोस् अनि तलतिर हेर्नुहोला, म्यानेज पासवर्ड यसमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले जति पनि पासवर्डहरू सेभ गर्नुभएको थियो सबै यहाँ आइसकेको छ। तपाईँले यहाँ फेसबुकमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोला, यहाँ दुईवटा एकाउन्ट खोलेको छ। तपाईँले यो आई बटनमा क्लिक गर्नुभयो भने यहाँ पासवर्ड सो हुन्छ र यो साइडमा भएको आइकनमा क्लिक गर्नुभयो भने यो कपी हुन्छ। अब तपाईँले साइडमा भएको बटनमा क्लिक गरिसकेपछि तपाईँ फेरि फेसबुकमा आउनुहोला अनि यहाँ मोबाइल नम्बर अर इमेल भनेको ठाउँमा तपाईँले मोबाइल नम्बर राख्नु भएको छ भने मोबाइल नम्बर राख्नुहोला, चाहे इमेल राख्नु भएको छ भने इमेल राख्नुहोला। अनि त्यसपछि पासवर्डमा अघि कपी गर्नुभएको पासवर्ड यहाँ पेस्ट गर्नुहोला अनि त्यसपछि लगइन गर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मेरो फेसबुक एकाउन्ट खोलिसक्यो। यसरी तपाईँले पनि आफ्नो फेसबुकको पासवर्ड बिर्सिनु भयो भने र पहिल्यैदेखि लगइन गरिराख्नु भएको छ भने, सेभ गरेर राखिराख्नु भएको छ भने तपाईँले खोल्न सक्नुहुन्छ।